सरकारले गोर्खालाई दिन्छ भने हामी यसलाई सहर्ष स्वीकार गर्नेछौँ र 1.5 करोड गोर्खाले झन्डा उच्च रहे हमारा गीत गाउनेछ। अनि भारतको सिमानामा दुश्मनसँग लड्नु र लडाउनु आँट र ऊर्जाको साथ सधैँ अघि रहने भरोसा भारत सरकारलाई हामी गोर्खाद्वारा दिँदछौँ भनी मेरो वक्तव्य यहीँ समाप्त गर्दछु। जय गोर्खा, जय भारत, वन्दे मातरम।
दर्शकवृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत गर्दै अहिले यो
आदरणीय सर रञ्जन राई राखालीज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँदै धेरै राम्रो विषयहरू उहाँले राखिदिनु भयो र फेरि खेल सुरु भइसकेको छ। तपाईहरू खेलको आनन्द लिनुहोस्। धन्यवाद।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत जनाउन चाहन्छु र अहिले सेकेन्ड हाफ, दोस्रो हाफको खेल सुरु भइसकिसकेको छ र पहिलो हाफमा दुवै दलबाट एक एक गोल भएको तपाईँलाई हामीले बताउन चाह्यौँ। गोल! यसरी छोटा माङजिङले यस समयमा आफ्नो पछि दिन नसके तापनि मानाबारीले एक गोलले लिड गरेका थिए खेल सुरुमै, तर छोटा माङजिङको निष्ठता, उनीहरूको लगनशीलता र मेहनत, खेलपट्टिको परिवर्तनले उनीहरूले अहिले यो दोस्रो खेल अथवा सेकेन्ड हाफमा पनि गोल गरेर उनीहरूले अहिले छोटा माङजिङ 2 गोल, मानाबारी 1।
भर्खरै प्राप्त जानकारी अनुसार
यति सुन्दर मौका, यति राम्रो मौका, नत्र मानाबारीले पनि त्यो गोल लगत्तै फर्काइहाल्ने सम्भावनाको मास जर्सी नम्बर
भेटेको छ।
12ले यति राम्रो किक दियो, तर त्यो बल भने जस्तो हुन सकेन, ताकि त्यो बल कोणबाट बाहिरिएको छ।
घरको चाबी गुमाउनु भएको छ भनेदेखि साथी विश्वास राईलाई गर्नुहोला।
अहिले वातावरण एकदम शान्त वातावरणलाई पनि एउटा खेलको ऊर्जाले, खेलाडीहरूको प्रस्तुतिले गर्दाखेरि एक प्रकारको माहौल सृजना भएको अवस्था हामी तपाईँलाई बताउन चाहन्छौँ।
घरको चाबी हराएको छ भने विश्वास राईलाई सम्पर्क गर्नुहोला। कृपया त्यो ग्राउन्डभित्र नपड्काइदिनु होला भनी अनुरोध गर्दछौँ।
हामीलाई लाग्छ, हाम्रो अनुभव तपाईँलाई हामी बताउन चाहन्छौँ। खेलको जुन परिधि थियो, आयोजक पक्षको जुन नियम थियो, त्यो नियममा छोटा माङजिङले यथा समयमा उपस्थित दिन सकेनन्। उनीहरू विलम्ब भएको पनि छोटा माङजिङले एउटा शुभ सङ्केत पाएको जस्तो पनि लागिरहेको छ, किनभने उनीहरूले अहिलेसम्म 2 गोल गरेर खेललाई तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था तपाईँहरूले दुवै पेजमा स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा देखिराख्नु भएको छ।
तिमीले यी मात्रै गरिदेऊ न कन्सन्ट्रेसन। बिग्रिहाल्दछ त्यसो गर्दाखेरि।
फेरि पनि खतरा बन्ने ठुलो सम्भावनाको मास मानाबारीले बललाई अगाडि बढिरहेको बेला तर डिफेन्सको जुन क्लियरेन्सले बललाई डिबक्सबाट भित्र लान सकेनन्। हेरौँ, अब फेरि पनि बल मानाबारीको पक्षमा रहेको छ। उनीहरूले सेन्टरबाट त्यो बललाई कहाँसम्म लान सक्ने हुन् तपाईँले देख्नुहुनेछ। तपाईँहरू अहिले कुन कुन ठाउँबाट यो प्रसारणमा जोडिनु भएको छ कृपया कमेन्ट्स गर्न नभुल्नुहोला।
हामी तपाईँ कुन दलको पक्षमा हुनुहुन्छ, तपाईँ कुन दलको सपोर्टमा हुनुहुन्छ, तपाईँले त्यो पनि कमेन्ट्स मार्फत बताउन सक्नुहुनेछ अथवा तपाईँले आजका दुवै दलका खेलाडीहरूलाई तपाईँले बधाई शुभकामना पनि दिनु सक्नुहुनेछ। खेल अहिले तीव्र गतिमा बढिरहेको छ किनभने छोटा माङजिङले 2 गोल गर्न सक्षम बनेका छन्। मानाबारीले 1 गोल जुन पहिला पाएको थियो, 1 गोलको लिड थियो, त्यही गोलमै उनीहरूले खेललाई अहिलेसम्म निरन्तरता दिइरहेको अवस्था बनिदियो। र छोटा माङजिङले पोखरेबुङ माङजिङमा पनि पोखरेबुङ हाई स्कुलको मैदानमा जुन खेल सम्पन्न भएको थियो, यो 80औं स्वतन्त्रता दिवस, त्यहाँनिर एनएफसी भर्सेस छोटा माङजिङ माझमा एनएफसीले छोटा माङजिङलाई 5 गोल दिएका छन् भने छोटा माङजिङले 1 गोल मात्रै एनएफसीलाई फर्काएको कुरा पनि हामी बताउन चाहन्छौँ।
ग्राउन्ड वरिपरि छरिएर बसेका हाम्रा कमिटीका भाइहरू जो बलको निगरानीमा थिए, भाइ रियाज, प्रियतम, सहयोग, दीपक, युवराज, मुकेश अनि सोहित, एउटा बल याद गरिदिनु होला भाइहरूले र चौकन्न भएर बसिदिने म अनुरोध गर्दछु।
हामीलाई यो खबर, यो जानकारी हामीलाई माङजिङबाट नै खेलाडीद्वारा नै हामीलाई कमेन्ट्समा आएको र हामी तपाईँलाई त्यो कमेन्ट्स पनि पढेर सुनाउन चाहन्छौँ। र यसरी हामीले जहाँसम्म लाग्छ यसरी छोटा माङजिङ खेलाडीले डिबक्सभित्र रङ खेलेपछि मानबारीले एउटा सुनौलो मौका, एउटा उनीहरूले पेनल्टी पाएका छन्। हेरौँ अब यो पेनल्टी पनि मानबारीको लागि शुभ हो या अशुभ सङ्केत मानिनेछ। हेरौँ, तपाईँले स्वतन्त्र खबरमा देखिराख्नु भएको छ। मानबारीको यो एउटा अवसर हो, यो 100% अवसर हो। यदि यो गोल भयो भने खेल बराबरी हुनेछ। यदि यो खेलमा, यदि यो मौकामा पनि मानाबारीले गोल गर्न सकेनन् भने उनीहरूलाई अशुभ सङ्केत हामीलाई लागिरहेको छ। र आजको खेल सञ्चालक सञ्जय पाखरिङ, उहाँ गत 4 अगस्तदेखि नै दैनिक खेलमा उहाँको उपस्थिति रहेको थियो र लाइन्सम्यानमा रिवाज राई अनि छवि खवासको संयुक्त निगरानीमा यो फाइनल खेलको सेकेन्ड हाफ अर्थात् दोस्रो चरणको खेल पनि केही समय बितिसकेको छ। हेरौँ मानबारीले के गर्ने हुन्, एउटा उनीहरूको लागि सङ्केत हो। गोल! यसरी अब भने खेल बराबरी भएको अवस्था बनिदियो। तर मानबारीले 1 गोलको लिडमा उनीहरूले खेलेर गोल लगाएका होइनन् पहिलो गोल, किनभने छोटा माङजिङले आफ्नो उपस्थिति विलम्ब भए बापत आयोजक पक्षको नियमावली भित्रको नियमावलीको परिधिमा परेको कारणले मानबारीले 1 गोलले लिड गरेका थिए। तर छोटा माङजिङले आफ्नो निष्ठा, आफ्नो इमान्दारिता, सङ्घर्षले गर्दा उनीहरूले 2 गोल गर्न सफल बने भने अहिले मानबारीले पनि एउटा अवसर पाएर गोल गरेका छन्। अब भने खेल निकै रोचक बन्नेछ। हेर्दै गर्नुहोस् तपाईँहरू स्वतन्त्र खबर अनि दित वर्ल्ड। अब आजको दावेदार को बन्ने हुन् त्यो तपाईँहरूले प्रसारणमा देखिराख्नु भएको छ। हेरौँ अहिले खेल बराबरीमा छ। अब हाफ टाइमको केही समय पनि बितेको अवस्था बनिदियो। अब मानबारीले गोल लगाएर खेल बराबरी भएको छ। अब दुवै दलले खेललाई अझै निष्ठापूर्वक तीव्र गति अनि केही परिवर्तन ल्याउनु पर्ने देखिन्छ, किनभने नभए आजको दावेदार को बन्ने हुन् त। यसरी बललाई मानबारीका टोलीले भने जस्तो क्लियर गर्न सकेनन्। यसरी मानाबारीका खेलाडी जर्सी नम्बर 12ले जर्सी नम्बर 11 छोटा माङ्जिङलाई जुन यो पुस ठेलिएको छ एउटा फल्ट पाएको अवस्था बन्थ्यो। हेरौँ अब छोटा माङ्जिङ खेलाडी जर्सी नम्बर 12ले यो मौकालाई कस्तो प्रकारले गोलमा परिणत गर्ने हुन् या त होइनन्, तपाईँले प्रत्यक्ष प्रसारणमा देख्नुहुनेछ। यो बललाई भने जस्तो बल क्लियर गर्छन्, किनभने जुन पोस्टको एरिया जुन एङ्गल छ, एङ्गलदेखि धेरै माथिबाट गोल बाहिरिएका छन्।
कमिटीका भाइहरू
डाइरेक्ट 10 नम्बर तोय
यो सेकेन्ड हाफको केही समय पनि बितिसकेको अवस्था, साँझ ढल्दै गइरहेको छ। दर्शक महानुभावहरूमा उत्तिकै उत्साह जागिरहेको छ, किनभने यो 80औं स्वतन्त्रता दिवस नकआउट फुटबल टुर्नामेन्टको अन्तिम चरणको खेल हो भने यो 15 अगस्तको अन्तिम खेल बनिदिएको छ। आयोजक पक्षबाट यो प्राइज मनी यो नकआउट टुर्नामेन्टमा विनर टिम अर्थात् विजय दललाई नगद 30,000 रुपियाँ साथै सुन्दर ट्रफी प्रदान गर्नेछ। सँगसँगै रनर टोली अर्थात् उपविजेता दललाई नगद 20,000 रुपियाँ अनि सुन्दर ट्रफी प्रदान गर्ने कुरा तपाईँलाई हामी बताउन चाहन्छौँ। सँगसँगै विनर अनि रनर दुवै ट्रफी पत्थरजोडा निवासी निकेश तामाङले आयोजक पक्षलाई दिएका हुन्। यसरी फेरि पनि छोटा माङ्जिङका खेलाडी जर्सी नम्बर 4ले येलो कार्ड पाएका छन्। अहिलेसम्मको खेलमा छोटा माङ्जिङले दुईवटा येलो कार्ड पाएको कुरा हामी तपाईँलाई बताउन चाहन्छौँ। फेरि मानाबारीले एउटा राम्रो मौका थियो, उनले बललाई राम्रै क्लियरेन्स गरे पनि किप्परको बलप्रतिको एटेन्सनले उनीहरूले बललाई सहजै आफ्नो बसमा लिन सफल बन्यो। हामी यसरी कमेन्ट्स आएको छ, नमस्कार हजुर भनेर। हजुर नमस्कार तपाईँलाई पनि, तपाईँले हरेक हाम्रो प्रसारणमा आफ्नो बहुमूल्य समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथै स्वतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। साँझ निकै ढल्दैछ। अब यो साँझले के भइरहेछ भने खेलाडीहरूमा केही असुविधा हुन सक्छ। त्यसै कारणले गर्दाखेरि आयोजक पक्षले यथा समयमा खेलाडीहरू उपस्थित हुन नसकेपछि दर्शकहरूमा केही निराशा पनि भएको, नत्र भने मानाबारीको एउटा फेरि पनि गोल हुने थियो, तर किप्परले बललाई सही प्रकारले बल रोकेका छन्।
टाइम 3 मिनट दिएको छ। खेल सञ्चालकद्वारा एडिसनल टाइम 3 मिनट। खेल निकै रोमाञ्चक बन्दै गएको छ।
यसो तपाईँलाई बताउन चाहन्छु, यसरी एडिसनल टाइम 3 मिनट हामी तपाईँलाई बताउन चाह्यौँ।
दुवै टोली दुई दुई गोल दागेर
र यो अब 3 मिनटको समय अवधिभित्र कसको लक राम्रो छ, किनभने अघि त छोटा माङ्जिङले आफ्नो सङ्केत देखाएपछि अब हेरौँ कसलाई देखाउने हुन्, या त फेरि छोटा माङ्जिङले पुनः गोल लाउन सफल बने हुन् या त होइनन्।
लक्ष्यमा अघि बढ्दैछन्।
यो 3 मिनटको समय दुवै दललाई भने ठुलो अनि खतरा र मेहनती गर्नुपर्ने देखिन्छ।
मार्नी मार के मार 4 नम्बर के मार्नी 4 नम्बर।
सास নিতে পারে ওতে ওতে নতুন ও তো বাচ্চা আছে लेकिन रे मानुस।
साँझ ढल्दैछ, खेल तीव्र गति बढिरहेको छ। दुवै दललाई नै दावेदार बन्ने इच्छा हुन्छ, खेलिरहेका छन्। यो फाइनल खेल हो, यसमा नगद राशि भन्दाखेरि पनि खेलको निष्ठता देखिनेछ, एउटा ठाउँको नाम, एउटा इतिहास बनेछ, इतिहास रचिनेछ। किनभने यो 15 अगस्तको यो खेल जुन हामीले तपाईँलाई प्रसारण गरेका छौँ डाउनलोड बस्ती जनमैदानबाट। यो डाउनलोड बस्तीको जनमैदानबाट जुन तपाईँले देख्नुभएको यो प्रसारणमा आजका दावेदार को बने हुन्। अब समय एकदम 3 मिनटको समय पनि केही मिनट बितेको छ र अहिले निर्धारित समयमा पनि गोल गर्न सकेन भने खेल पेनल्टी मार्फत छिनाफाना हुने कुरा तपाईँलाई बताउन चाहन्छौँ। अहिलेसम्म स्कोर भन्नुपर्दाखेरि दुवै दलबाट 2-2 गोल भएका छन्। फेरि पनि मानाबारीले राम्रो प्रहार गरेको थियो, तर डिफेन्सको बलप्रतिको जुन एटेन्सनले गर्दाखेरि बललाई यसरी मानाबारीले अहिले भने बार बार प्रहार गरिरहेको छ छोटा माङजिङलाई, किनभने मानाबारीले पनि आफ्नो खेललाई केही परिवर्तन ल्याएका छन्। छोटा माङजिङले पनि उत्तिकै खेलमा परिवर्तन ल्याएर खेल यति रोमाञ्चक बनिदिएको छ। तर यदि छोटा माङजिङ सही समयमा उपस्थित हुनु हो भने खेल अझै लम्बिने थियो, किनभने खेलाडीहरूले समय धेरै पाउने थिए। समय हातमा कम्ती रहेको कारणले गर्दाखेरि आजको खेललाई सधैँ जस्तो 30 मिनटको समय खेलाउन सकेनन् र अहिले निर्धारित समयसम्म पनि दुवै दलबाट 2-2 गोल भएर खेल बराबरीमै टुङ्गिएको छ। हामी अब तपाईँहरूलाई यो पेनल्टी सुट आउट पनि हामी तपाईँलाई प्रत्यक्ष प्रसारण हामी जुटेर देखाउनेछौँ।
खेल सञ्चालकद्वारा समाप्त भएको घोषणा। अब टाइब्रेकर हुनेछ।
कन्टिन्यू।
पुनः एकपटक सम्पूर्णमा हामी अनुरोध गर्दछौँ, मैदान बीच प्रवेश नगरिदिनु होला। तल्लो पोस्टमा हुने दर्शक महानुभावहरूले माथिल्लो पोस्टको छेउमा आएर हेर्न सक्नुहुनेछ।
हामी यसरी तपाईँहरूलाई अहिले मैदानभित्र पसेका छौँ। निर्धारित समयसम्म पनि दुवै दलका खेलाडीहरूले गोल गोल गरेर 2-2 गोल गरेपछि खेल सकिएको हो।
कृपया
र अब आजका दावेदार को बने हुन् तपाईँहरूले यो पेनल्टी सुट मार्फत देख्नुहुन्छ।
त्यहाँ गोल पोस्टको छेउमा जति पनि उपस्थित हुनुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, कृपया तपाईँहरू छेउमा नबसिदिनु होला, किनभने त्यो खतरा हुन सक्छ।
हामी बिस्तारै बिस्तारै अहिले हामी गोल पोस्टतर्फ लागिरहेका छौँ।
तपाईँहरू त्यहाँ छेउमा गएर नबसिदिनु होला। कमिटीका भाइहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यहाँ गएर भनिदिनु होला।
र छोटा माङजिङले आजको यो म्याचमा उपस्थित हुन विलम्ब गरे पनि उनीहरूले खेल अवधिमा 2 गोल लगाएका हुन्। मानाबारीले 1 गोलको लिड पाएका थिए, तर अहिले मानाबारीले पनि गोल गरेपछि दुवै पक्षबाट निर्धारित समयमा 2-2 गोल भए बापत खेल टुङ्गिएको र यो पेनल्टी सुट आउटमा तपाईँ छोटा माङजिङले 1 गोल गरेका छन्। अब हेरौँ मानाबारीबाट के हुनेछ। अहिले दुवै दलबाट 1-1 गोल भइसकिसकेको छ र तपाईँहरू आज त हामीलाई यस्तो लाग्छ, तपाईँहरूले भने जस्तो कमेन्ट्स पनि लेख्नु भएन। मैले सोचेको थिएँ, हामीले सोचेको थियौँ आज हाम्रो दर्शक महानुभावहरूले राम्रो राम्रो कमेन्ट्स लेखिदिनुहुन्छ होला, कुनै पनि दललाई सपोर्ट गरेर बधाई शुभकामना दिनुहुन्छ होला, 80औं स्वतन्त्रता दिवसको बधाई साथसाथै सबैलाई आफ्नो कुराहरू बाँड्नुहुन्छ होला भन्ने हामीलाई ठुलो एउटा आशा थियो। तर तपाईँहरूले कमेन्ट्स दिनु भएन, हामी त्यसमा दुखमन गर्ने छैनौँ, किनभने तपाईँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएको छ। र छोटा माङजिङले 2 गोल र छोटा माङजिङबाट दुईजना प्लेयर्सले
कृपया तपाईँहरू मैदानमा प्रवेश नगरिदिनु होला। हाम्रा भोलिन्टियर भाइहरूले त्यहाँ याद गरिदिनु होला। फेरि पनि हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ, मैदान बीच प्रवेश नगरिदिनु होला। यदि तपाईँहरूलाई म्याच हेर्नुको लागि कुनै प्रकारको दिक्कत आइरहेको छ भनेदेखि यहाँ माथिल्लो पोस्टपट्टि आएर तपाईँहरू हेर्न सक्नुहुन्छ।
र मानाबारीको एउटा बल छोटा माङ्जिङबाट किप्पर सफल तामाङले सेभ गरेका छन्। किनभने मानाबारीको एउटा शुभ, छोटा माङ्जिङको एउटा शुभ सङ्केत हो। उनीहरूले अहिले पनि बल किप्परले सेभ गरेको छ। हेरौँ छोटा माङ्जिङको यो छोटा माङ्जिङको पनि बल सेभ गरिदिएको छ। फेरि मानाबारीबाट हेरौँ के हुने हो। छोटा माङ्जिङको 2 गोल एउटा सेभ भएको छ, मानाबारीको एउटा गोल एउटा सेभ छ। अब यो मानाबारीले पनि गोल गर्यो भने खेल बराबरी कुनै कुरा तपाईँलाई बताउन चाहन्छौँ। अहिले तिन तिनजना खेलाडी, दुई तिनजना प्लेयर्सले पेनाल्टी सुट आउट गरिसकेका छन्। मानाबारीका 3जना खेलाडीले र छोटा माङ्जिङका 3जना खेलाडीले, र सँगसँगै दुवै दलबाट दुई दुईवटा गोल भएको छ, एक एकवटा सेभ भएको तपाईँलाई हामी बताउन चाहन्छौँ। दामी सेभ सफल साथी भनेर हामीलाई यसरी कमेन्ट्स गर्नुभएको छ साहिल छेत्रीबाट। सिवाइसी स्कोर भन्नुभएको छ। यसरी छोटा माङ्जिङको गोल, अहिले छोटा माङ्जिङको 3टा गोल एउटा सेभ भएको छ। अब हेरौँ मानाबारीको पनि टर्न आएको छ, मानाबारीले पनि यो गोल गर्ने हुन् या सेभ।
अहिलेसम्म इक्वल भएको छ, 3-3 गोल।
3-3 गोल होइन नि हौ, छोटा माङ्जिङ 3 गोल एउटा सेभ, मानाबारीको 2टा गोल एउटा सेभ हो नि त। अब गोल भयो भने चाहिँ उयो हुन्छ। अहिले दुवै टोलीले बाट चार चारजनाले पेनल्टी सुट गरेका छन् र दुवैपट्टिबाट 3-3 गोल 1-1 सेभ भएको तपाईँलाई हामी बताउन चाहन्छौँ। र सफल साथी एउटा सेभ फेरि, र हामी तपाईँलाई कमेन्ट्स पढेर सुनाइरहेको छौँ साहिल छेत्रीबाट। यसरी दर्शक हाम्रो फलोवर्सहरू, हाम्रो भ्युवर्सहरू, हाम्रो दर्शक महानुभावहरूको एउटा उपस्थितिले हामीलाई एउटा ऊर्जा प्राप्त भइरहेको छ। अलिकति हामीलाई खल्लो के लाग्यो भन्दाखेरि समय धेरै बित्यो र यो रात पर्दै गरेकोले गर्दाखेरि स्पष्टता तपाईँले देख्नु सक्नु भएन। छोटा माङ्जिङले फेरि गोल गरेका छन्। यदि यो बल छोटा माङ्जिङले सेभ गर्यो भने जित्नेछ, गोल भयो भने ड्र हुनेछ।
दुवै टिमको बराबर प्रदर्शन 4-4।
छोटा माङ्जिङले सेभ गर्यो भने जित्नेछ। अहिले
म्युजिक भोल्युम कम्ती गरिदिनु होला।
र अहिलेसम्म दुवै दलबाट पाँच पाँचजनाले पेनल्टी सुट गरेपछि 4-4 गोल भएको छ, एक एकवटा सेभ। अब यसमा जसको सेभ उसले नै जित्नेछ। हेरौँ छोटा माङ्जिङबाट गोल, छोटा माङ्जिङको फेरि गोल भएको छ। अब मानाबारीबाट पेनल्टी सुट आउट गर्दैछन्। यदि यो बल छोटा माङ्जिङको किप्परले सेभ गर्यो भने खेल समाप्त हुनेछ र छोटा माङ्जिङ विजयी बन्नेछन्। सेभ भयो भने जित्छ नि।
यो बल छोटा माङ्जिङको किप्परले सेभ गर्यो भने जित्नेछ, गोल भयो भने फेरि ड्र हुनेछ। तपाईँलाई बताउन चाहन्छु दर्शकवृन्द, गोल, यो बल पनि गोल भएको छ। अहिलेसम्म 6-6 जना प्लेयर्सले सुट गरेका छन् पेनल्टी सुट। यसमा 5-5वटा गोल भएको छ, केवल एक एक मात्र सेभ भएका छन्। हामीलाई लु साथी एउटा सेभ साहिल छेत्रीबाट फेरि कमेन्ट्स आएको छ।
म्युजिक अलिकति अफ गरिदिनु होला।
दास सडन डेथ हो। यस, अब हेरौँ फेरि छोटा माङ्जिङका खेलाडीले पेनल्टी सुट। अब हेरौँ यो के हुने हो। छोटा माङ्जिङको रङ छ एउटा अझै
पुनः एकपटक तपाईहरूलाई अनुरोध गर्दछौँ, खेल पुरा मात्रामा समाप्त भएको छैन, कृपया गरेर तपाईँहरू मैदानमा प्रवेश नगरिदिनु होला।
बल सेभ, छोटा माङ्जिङको बल सेभ भएको छ। जम्मा 7-7 जना प्लेयर्सले बल सुट गरिसकेका छन्, पेनल्टी गरिसकेका छन् भने 5वटा गोल, दुवैपट्टिको 5-5 गोल र दुई दुईवटा सेभ भइसकेको छ। अब यो अन्तिम निर्णय हुनसक्छ। किप्पर सफल तामाङको के छ त खुट्टामा जादु। छोटा माङ्जिङ
भाइ भवेश राई जहाँ भए तापनि यहाँ मञ्चमा आइदिनु होला।
र छोटा माङ्जिङबाट गोल भइसकेको छ। अब मानवबारीका प्लेयर्सले पेनल्टी सुट आउट गर्नेछन्। यदि यो बल, यो पेनल्टी छोटा माङ्जिङको किप्परले सेभ गर्यो भने छोटा माङ्जिङ विजयी बनेको तपाईँलाई हामी बताउन चाहन्छौँ।
लाइटको व्यवस्था गरिदिनु होला भवेश भाइ।
फेरि पनि मानवबारीले गोल लगाएर खेल बराबरी नै भएको छ। र 8-8 जना खेलाडीले बल पेनल्टी सुट आउट गरेका छन्। यसमा दुवै दलबाट 6-6वटा गोल, दुई दुईवटा सेभ भएको छ। यो अन्तिम निर्णय हुन सक्छ, कसले गोल लाउने हुन् र कसले सेभ गर्ने हुन्। यो कन्टिन्यू, यसलाई कन्टिन्यू सडन डेथ भन्दो रहेछ उयसमा पेनल्टी सुटमा। हामीलाई त्यो कुरो थाहा थिएन, कन्टिन्यू सडन डेथ भन्दो रहेछ भन्ने हामीलाई लाग्यो।
खेलको गरिमालाई ध्यानमा राख्दै तपाईँहरू पूर्ण रूपमा प्रवेश नगरिदिनु होला।
भाइ कमिटीको चाहिँ राख्नु नि यति बेला लाइनमा।
त्यहाँ खेलाडीहरूलाई अप्ठ्यारो पर्न सक्छ। कृपया गरेर हाम्रा भोलिन्टियर भाइहरूले यो क्राउडलाई सम्हालिदिनु होला भनी अनुरोध गर्दछु।
सडन डेथ गोल, छोटा माङ्जिङ गोल। यदि अब फेरि मानवबारीबाट बल सुट हुँदैछ, छोटा माङ्जिङबाट यो बल सेभ भयो भने आजको विनर छोटा माङ्जिङ बन्नेछन्। यो सडन डेथ तपाईँलाई बताउन चाह्यौँ। यसरी धेरै दर्शक महानुभावहरू हामी समक्ष जोडिनु भएको छ। यसलाई यो खेलको भाषामा सडन डेथ भनिँदो रहेछ भन्ने हामीलाई लाग्यो।
होइन, हुन्छ
त्यहाँ उभिनु भएको दर्शकहरू कृपया तपाईँहरू बसिदिनु होला।
र यो बल यदि छोटा माङ्जिङबाट सेभ भयो भने उनीहरू आजका विजयी दल, उनीहरू विनर बन्नेछन्।
यहाँ तपाईँहरूले अतिथिहरूलाई छेकिदिनु भएको छ।
यसरी छोटा माङ्जिङलाई पनि च्यारप धेरै आइरहेको छ, तपाईँलाई हामीले बताइरहेका छौँ। यो बल सेभ भयो भने छोटा माङ्जिङले जित्नेछन्।
आजका विनर ट्रफी छोटा माङ्जिङको हातमा हुनेछ। तर मानाबारीले पनि फेरि गोल गर्न सफल बनेका छन्। हेर्नुहोस् दर्शकवृन्द, अहिले दर्शक महानुभावहरूलाई बाहिरबाट पेनल्टी सुट आउनको निम्ति उनीहरूलाई दूरी परेर देख्न असुविधा भइरहेपछि उनीहरू अहिले मैदानभित्र नै पसेका छन्, किनभने सास धेरै ढलिसकेको अवस्था छ।
बारम्बार दोहोऱ्याइरहेका छौँ, आयोजक समितिको पक्षबाट कृपया तपाईँहरू खेलको गरिमालाई ध्यानमा राखिदिनु होला, मैदानमा पूर्ण रूपमा नगरिदिनु होला।
हामी तपाईँलाई बतायौँ, दुवै दलबाट यो खेल एकदम टक्कर टक्कर बनिरहेको अवस्था छ यो। अब हेरौँ फेरि पनि छोटा माङ्जिङबाट बललाई, ओ सेट, छोटा माङ्जिङको एउटा बल यो सेभ भएको छ। अब यो जुन अन्तिम डिसिसन छ, यदि यो गोल भयो भने मानाबारीले जित्नेछन्, यदि यो बल सेभ भयो भने खेल फेरि बराबरीमै रहने कुरा हामी तपाईँलाई बताउन चाहन्छौँ। यो सडन डेथ हो। यदि यो बल गोल भयो भने मानाबारीले जित्नेछ,
ठिकै छ कमिटीका साथीहरू कृपया गरेर वरिपरि बसिदिनु होला।
यदि यो गोल भयो भने मानाबारीले जित्नेछ। गोल! र यो चूडान्त निर्णय खेलमा मानाबारी विजय दल बनेको दर्शकवृन्द, हामी तपाईँलाई बताउन चाह्यौँ, गत 4 अगस्तबाट लगातार रूपमा सुरु भएको यो खेल निकै रोचक प्रतिस्पर्धा बनेको खेल बन्यो, किनभने आजको यो फाइनल खेलमा छोटा माङ्जिङले यथा समयमा उपस्थित नभएपछि उनीहरूले मानाबारीले एक गोलले लिड गरे तापनि छोटा माङ्जिङले खेललाई बराबरी पुर्याएको हुन्।
र यसै रोमाञ्चक खेलबीच अन्ततः पूर्ण प्रयासपछि टिम मानाबारी विजय बन्न पुगेका छन्। दुवै दलका खेलाडीहरू एकदमै खप्पिस, एकदमै राम्रो प्रदर्शन गरेका हुन्।
र अहिलेसम्म पनि हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 जना खेलाडीहरूले बल दुवै दलबाट 9-9 जनाले सुट गरेपछि अन्तिम चूडान्त निर्णय भने मानाबारीको झोलीमा आजको यो विनर ट्रफी पुगेका छन्।
दुवै दलका खेलाडीहरू विजयका दाबीदार हुन्, तर खेल भनेको हार र जित नै हुनेछ। खेल भनेको हार र जित नै हुनेछ जहिले पनि। र आजको खेलमा टिम मानाबारी विजय बन्न पुगेको छ।
र तपाईँहरूले सुरुदेखि अन्तसम्म हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
टिम मानाबारीलाई धेरै धेरै बधाई छ।
हामी तपाईँलाई आजको यो मानाबारी विजय दल बने तपाईँलाई हामी बताउन चाहन्छौँ। हवस् त, धन्यवाद, शुभरात्रि।